हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। म सानो हुँदाखेरि सुनेको एउटा गीत चाहिँ, भरोसा पो कसलाई राखौँ सबै पराई भएपछि, आफ्नो भन्ने कोही छैन जिन्दगीको यात्रा लामो। अनि त्यसरी नै हामी संसारमा भएका मानिसहरूले कहीँ न कहीँलाई माथि भरोसा राख्नुपर्छ र धेरै मानिसहरूले प्रश्न सोध्ने गर्छन्, हामीले खास भरोसा कसमाथि राख्ने, कहाँ राख्ने? अनि कतिले चाहिँ भरोसा चाहिँ हामीले आफैले जन्माएका छोराछोरीमाथि राख्नुपर्छन्, अनि तीमाथि भरोसा राख्छन्। कसैले आफैले भोट दिएर सिंहदरबारमा पुर्याएका मानिसहरूमाथि भरोसा राख्छन्, कसैले आफूले कमाएर बैङ्कमा राखेको कुरोमाथि भरोसा राख्छन्। अनि तपाईँलाई म आज उत्साह दिन चाहन्छु, तपाईँले छुन मिल्ने चिजमा भरोसा राख्नु भएको छैन, तपाईँ भोलि पर्सि धोकामा पर्नुहुन्छ। तर तपाईँले छुन नमिल्ने चिजमाथि भरोसा राख्नुभयो भने तपाईँलाई कुनै पनि कुरोले कुनै पनि हालतमा तपाईँ धोकामा पर्नुहुन्न। अनि म उत्साह दिन्छु, संसारलाई यति धेरै प्रेम गरेर संसारको मानिसलाई बचाउनलाई आफ्नो प्राण दिनुहुने प्रभु येशू ख्रीष्टमाथि तपाईँले भरोसा राख्नुहोस् र उहाँमाथि भरोसा राख्न सक्नुहुन्छ भनेर मैले केही लाइनहरू कोरेको छु। तपाईँको उत्साहको लागि म वाचन गर्न चाहन्छु। यो चाहिँ यसरी अगाडि बढ्छ। हामीलाई उहाँले बनाउनुभयो, हामी उहाँका सृष्टि हौँ, हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ, हामी आफै त होइनौँ। हामी उहाँका हातका रचना हौँ। स्वर्गले परमेश्वरको महिमाको घोषणा गर्दछ, आकाशमण्डलले उहाँका आश्चर्यहरू झल्काउँदछ। उहाँको अपार प्रेमको कुनै सीमा छैन, न यसलाई वर्णन गर्न सकिन्छ। उहाँले हामीलाई प्रशस्त प्रशस्त गरी पुर्याउनुहुन्छ। प्रिय मित्र, म आज भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। हामीले ख्रीष्टमाथि भरोसा राख्न सक्छौँ। हामीमाथि उहाँका आशिषहरू वर्षाउनुहुन्छन्। ती आशिषहरू वर्षाउन उहाँलाई कुनै कुराले छेक्न सक्दैन। उहाँ अति नै बलियो हुनुहुन्छ र उहाँ 100% इमान्दार हुनुहुन्छ। उहाँ अटल हुनुहुन्छ। उहाँ अनन्त अनुग्रही हुनुहुन्छ। उहाँ अनुभूतिले भरिपूर्ण हुनुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँ पक्षपात बिना सबैलाई अनुग्रह गर्ने हुनुहुन्छ। यस धरतीको क्षितिजमा उहाँको महान आगमनभन्दा ठुलो चमत्कार कहिले पनि देखिएको छैन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ पापीहरूको रक्षक हुनुहुन्छ। उहाँ मानव सभ्यताको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ मानव उन्नतिको अग्रज हुनुहुन्छ। प्रिय मित्र, म आज भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँले कसैलाई पनि सहायताको लागि पुकार्नु पर्दैन। उहाँलाई कसैले पनि छल्न सक्दैन। उहाँलाई तपाईँको खाँचो छैन, न त मेरो आवश्यकता नै छ। उहाँ आफैमा पूर्ण हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। उहाँ विशेष हुनुहुन्छ। उहाँ अतुलनीय हुनुहुन्छ। उहाँ आदि हुनुहुन्छ। उहाँ सार्वभौम हुनुहुन्छ। उहाँ सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँ साहित्यको सबैभन्दा उच्च आदर्श हुनुहुन्छ। उहाँ दर्शनको सबैभन्दा उच्च व्यक्तित्व हुनुहुन्छ। उहाँ आलोचनाको सबैभन्दा सर्वोच्च सवाल हुनुहुन्छ। उहाँ सत्यको जग हुनुहुन्छ। उहाँ आत्मिकी धर्मको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ यस युगको आश्चर्य हुनुहुन्छ। उहाँ तपाईँले कल्पना गर्न सक्ने सबै असल थोकहरूभन्दा पनि सर्वोत्कृष्ट हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँले तपाईँका सबै खाँचोहरूलाई एकैछिनमा तृप्त पार्न सक्नुहुन्छ। उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ। उहाँ परीक्षित र हेपिएकाहरूका लागि उपलब्ध हुनुहुन्छ। उहाँले हाम्रो दुःखहरू देख्नुहुन्छ र सहानुभूति देखाउनुहुन्छ। उहाँले सुरक्षा दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। उहाँले बिरामीहरूलाई निको पार्नुहुन्छ। उहाँले कुष्ठरोगीहरूलाई शुद्ध पार्नुहुन्छ। उहाँले पापीहरूलाई क्षमा गर्नुहुन्छ। उहाँले ऋणीहरूलाई मुक्त गर्नुहुन्छ। उहाँले बन्धनमा रहेकाहरूलाई स्वतन्त्र पार्नुहुन्छ। उहाँले जवानहरूलाई आशिष दिनुहुन्छ। उहाँले वृद्धहरूलाई कदर गर्नुहुन्छ। उहाँले परिश्रमीहरूलाई आशिष दिनुहुन्छ। उहाँले नम्र र कोमलहरूलाई सुन्दर बनाउनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँ ज्ञानको साँचो हुनुहुन्छ। उहाँ बुद्धिको मूल खानी हुनुहुन्छ। उहाँ छुटकाराको मूल बाटो हुनुहुन्छ। उहाँ शान्तिको राजमार्ग हुनुहुन्छ। उहाँ शान्तिको मार्ग हुनुहुन्छ।
उहाँ धार्मिकताको मूल सडक हुनुहुन्छ। उहाँ पवित्रताको राजमार्ग हुनुहुन्छ। उहाँ महिमाको मूल ढोका हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँ शक्तिशालीहरूका गुरु हुनुहुन्छ। उहाँ विजयीहरूका समात्ने हुनुहुन्छ। उहाँ नायकहरूका शिर हुनुहुन्छ। उहाँ कानुनविदहरूका अगुवा हुनुहुन्छ। उहाँ सांसदहरूको नेतृत्व हुनुहुन्छ। उहाँ राज्यपालहरूका प्रमुख हुनुहुन्छ। उहाँ राजकुमारहरूका राजकुमार हुनुहुन्छ। उहाँ राजाहरूका राजा हुनुहुन्छ। प्रिय मित्र, म आज भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँको अड्डा विविध छ। उहाँका प्रतिज्ञाहरू सुनिश्चित छन्। उहाँको जीवन अतुलनीय छ। उहाँको सद्गुणको कुनै सीमा छैन। उहाँको कृपा युगौँ युगलाई छ। उहाँको प्रेममा कुनै फेरबदल हुन्न। उहाँका वचन पर्याप्त छ। उहाँको अनुग्रह प्रशस्त छ। उहाँको राज्य धार्मिक छ। उहाँको जुवा हल्का छ। उहाँको बोझ सजिलो छ। म भित्रैबाट इच्छा गर्छु कि मैले उहाँको गुण वर्णन गर्न सकेको भए कति जाति हुने थियो, तर म सक्दिनँ। उहाँको वर्णन गरेर साध्य नै छैन, किनकि उहाँ हाम्रो समझले भ्याउनै नसकिने हुनुहुन्छ। उहाँ इन्कार गर्न नसकिने हुनुहुन्छ। उहाँलाई हराउन सकिन्न। तपाईँले उहाँलाई आफ्नो मगजबाट निकालेर फाल्न सक्नुहुन्न। तपाईँले उहाँलाई आफ्नो हातबाट फुत्काउन सक्नुहुन्न। उहाँ बिनाको जीवन तपाईँ कल्पनासम्म गर्न सक्नुहुन्न। उहाँ बिना तपाईँ बाँच्न पनि सक्नुहुन्न। पिलातस उहाँको सामु टिक्न सकेन। उहाँ निर्दोष साबित भएपछि पिलातस धर्मरिए। पिलातसले उहाँलाई दोषी साबित गर्न सक्नु भएन, न त उहाँको विरुद्ध कुनै गवाही नै प्रस्तुत हुन सके। हेरोद राजाले उहाँलाई मार्न सकेन। उहाँ जस्तो न कहिल्यै देखा परे न पछि देखा पर्ने नै छ। उहाँलाई कुनै अभियोग लगाउन सकिन्न र उहाँलाई हराउन सकिन्न। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँ सुरु र अन्त हुनुहुन्छ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ पहिलो र अन्तिम हुनुहुन्छ। उहाँ नै सबै थोक हुनुहुन्छ। उहाँ जीवनदाता हुनुहुन्छ। उहाँ प्रत्येक दुःख र पीडाहरूमा आनन्द दिने व्यक्ति हुनुहुन्छ। उहाँ सबै अँध्यारोलाई हटाउने ज्योति हुनुहुन्छ। उहाँ समझले नै भ्याउन नसकिने शान्ति हुनुहुन्छ। हरेक असल थोक र सिद्ध उपहार दिने व्यक्ति उहाँ नै हुनुहुन्छ। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। उहाँ जस्तो परमेश्वर कहीँ पनि पाउन सक्नुहुन्न। उहाँभन्दा महान कुनै परमेश्वर छैन, न त कुनै आउने नै छ। उहाँ नै पहिलो हुनुहुन्छ र उहाँ नै अन्तिम हुनुहुन्छ। उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। अरू कुनै परमेश्वर उहाँ जस्तो छैन। उहाँको नाउँ येशू हो। प्रिय मित्र, आज म भन्दछु, उहाँमाथि भरोसा राख्न सकिन्छ। म भरोसा राख्छु। हजुर प्रियहरू, हामीले भरोसा राख्ने हाम्रो जीवनको केन्द्रबिन्दु प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँ जस्तो सुकै बाटो भएर जानुभए पनि तपाईँलाई प्रभु येशू ख्रीष्टमाथिको भरोसाले आशा दिएका हुन्। तपाईँलाई के अरे उहाँको वचन अध्ययन र उहाँको के अरे उहाँप्रति चढाएको प्रार्थनाले बल र बुद्धि र ज्ञान मिलेको होस् र तपाईँलाई जीवन जिउने सहारा मिलेको होस् र तपाईँ निरन्तर ख्रीष्टमा बढ्नुहोला। अहिलेलाई बिदा चाहन्छु। या यो कुरो तपाईँले अरूलाई पनि सेयर गर्नुहोला। तपाईँ उत्साह दिने व्यक्ति, तपाईँ उत्साह लिने व्यक्ति बन्नुहोस् र तपाईँ उत्साह दिने व्यक्ति बन्नुहोस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।